एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नागरिकता कुनै पनि नागरिकको पहिचान हो। नागरिकता प्राप्तिले नागरिकलाई त्यो देशका लागि गौरव गर्ने व्यक्ति बनाउन मद्दत मिल्दछ। नागरिकता नै त्यो हो जसले देशभक्ति र राष्ट्रियताको मनोविज्ञानलाई आत्मसात गर्दछ। यसर्थ नागरिकता प्राप्ति निकै संवेदनशील र पेचिलो विषय हो। राज्यले आफ्ना नागरिकलाई बिना भेदभाव नागरिकता वितरण गर्नुपर्छ। तर कोही पनि विदेशीले षड्यन्त्रपूर्ण तरिकाले नागरिकता प्राप्त गर्न नसकुन् भनेर त्यति नै चनाखो बन्न जरुरी छ। यति बेला नयाँ संविधान अनुसार नागरिकता प्राप्तिका केही प्रावधानलाई सच्याउन संसदको संसदीय समितिमा निकै रस्साकसी चलिरहेको छ। एक वर्षदेखि म्याराथन शैलीमा चलिरहेको यो रस्साकसी पछिल्लो दिनमा निकै पेचिलो बनेको छ। दर्शकवृन्द, आज हामी यही नागरिकता जस्तो संवेदनशील विषयमा गरिएको विवादको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकका विवादित विषय सल्टाउन सकेको छैन। समितिले सहमति जुटाउन नसक्दा नागरिकताको मुद्दा अझ जटिल बन्दै गएको छ। मुख्यतः नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिने प्रावधान सम्बन्धी विषय समितिमा बल्झिरहेको छ।
2075 श्रावणमा संसदमा टेबल भएको विधेयक 2075 भदौदेखि राज्य व्यवस्था समितिमा छलफलमा छ। समितिले दफावार छलफल सकेसँगै समितिमा सर्वसम्मत हुन नसकेपछि उपसमितिमा पुगेको हो। तर विदेशी विवाहित महिलाले पाउने अङ्गीकृत नागरिकता, टोलीबाट ठाउँ ठाउँमा गरिने नागरिकता वितरण जस्ता विषयमा उपसमितिले सहमति जुटाउन सकेन। विवाद मिलाएर सुझाव पेश गर्न सत्तापक्षीय सांसद विजय सुब्बाको संयोजकत्वमा गत चैत 7मा 9 सदस्यीय उपसमिति गठन भयो। संयोजक सुब्बाले उक्त अपुरो प्रतिवेदन समिति सभापति शशि श्रेष्ठलाई बुझाएका थिए।
एउटा तर्क चाहिँ पुरानो जे व्यवस्था छ त्यसलाई कायमै राखौँ र अर्को तर्क चाहिँ होइन, नेपाली पुरुषसँग बिहा गरेर आउने महिलाहरूले 7 वर्ष पर्खिनुपर्छ नेपालको नागरिकता प्राप्त गर्नको निम्ति भन्ने तर्क हो। यो दुईटा तर्क हो। यसमा हामीले बैठकमा समितिको पूर्ण बैठकमा छलफल पनि गऱ्यौँ। त्यहाँ धेरै दिन लागेपछि एउटा सानो उपसमिति बनाइयो, 9 सदस्यीय। त्यो उपसमितिमा पनि छलफल गऱ्यौँ, सहमति हुन सकेन। पहिलाको जे प्रावधान छ त्यही रहोस् भन्ने र 7 वर्ष राख्नुपर्छ भन्ने यो दुईटा मत भयो। बुहारीलाई 7 वर्ष राख्नुपर्छ भन्ने हो भने महिला र पुरुष बराबरीको अहिलेको विश्वव्यापी अवधारणा चलिराखेको छ। ज्वाइँलाई पनि 7 वर्ष राखौँ भन्ने तर्क छ। त्यो पनि हुँदैन, सहमति भएको छैन। त्यो चाहिँ अलि थोरै थोरै आवाज छ, त्यस्तो त गर्न सकिँदैन भन्ने आवाज बेसी छ।
उपसमितिले समेत विवादित विषयमा पनि सहमति जुटाउन नसकेपछि राज्य व्यवस्था समितिको बैठकले सहमति खोज्ने प्रयास गरेको थियो। नागरिकता विधेयकलाई अन्तिम रूप दिन शनिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बसेको थियो। बैठकमा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लिखित रूपमै असहमति राखेको छ। समस्या समाधान भन्दा नागरिकताको विषयमा काङ्ग्रेसले किचलो थपेपछि थप विवाद लम्बिँदै गएको छ। काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेसका सांसदहरूले नागरिकता ऐन 2063कै प्रावधान अनुसार वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने अडान राखेको छ। तर राजनैतिक सहमतिकै आधारमा नागरिकता विधेयकलाई टुङ्गो लगाउने सहमति गरिएको बताएको छ। समितिका सदस्यहरूलाई सो सम्बन्धमा आफ्ना दलका शीर्ष नेतृत्वसँग छलफलबाट समस्या सल्टाउने सहमति भएको समिति सभापति श्रेष्ठले बताइन्।
निर्क्योलमा नपुर्याइकन नै प्रतिवेदन बुझाएको कुरा सही हो र यो प्रतिवेदन अब सहमति हुन नसकेको भनेर समितिमै आइसके पछाडि अब समितिको दायित्व बन्यो, त्यो जिम्मेवारी समितिको बन्यो। अब समितिले यसमा छलफल गरेर निष्कर्षमा पुर्याउँछ। समितिमै बसेर छलफल गरेर यसलाई चाहिँ अब के खालको मत आउँछ, अब राजनीतिक सहमति हुनुपर्दछ भन्ने नै मान्यता थियो। त्यही कारणले गर्दाखेरि नै उपसमिति बनाएर जिम्मेवारी दिएको थियो। कार्यादेश त्यही अनुसारले थियो नै, हैन, आफ्नो आफ्नो दलमा कुरा गर्ने, सबैसँग कुरा गर्ने भन्ने कुरा त थियो नै।
सत्तारूढ नेकपाले नेपाली नागरिकसँग विवाह गरेका विदेशी महिलालाई 7 वर्ष पुरा भएपछि मात्रै अङ्गीकृत नागरिकता दिनुपर्ने अडानमा छ। नेपाली महिलाले विवाह गरेका ज्वाइँलाई 15 वर्ष पुरा भएपछि मात्रै अङ्गीकृत नागरिकता दिनुपर्ने मत राखेको छ। तर त्यसमा नेपाली काङ्ग्रेसले लिखित रूपमै असहमति दर्ज त गरेको छ नै, सत्तारूढ समाजवादी पार्टी नेपालले समेत सहमति जनाएको छैन। राजपा नेपालको पनि असहमति रहेको छ। त्यसैगरी मजदुर किसान पार्टीले पनि समर्थन गर्न सकेन। नागरिकता जस्तो संवेदनशील विषयमा सत्तापक्ष र प्रतिपक्ष फरक फरक कित्तामा उभिएका छन्। अब यो विषय केवल प्रतिनिधि सभाको समितिको विषय मात्र नभएर राजनीतिक साख र दम्बको विषय पनि बन्दै गएको छ। राज्य व्यवस्था समितिका जिम्मेवारहरूले नागरिकताको विषयलाई लामो समयदेखि सल्टाउन नसक्नु अदक्षता हो नै, एक वर्षदेखि एउटै मुद्दामा बल्झिरहनु र सत्ता बाहिर भएको झोकमा संवेदनशील विषयमाथि खेलाची गर्नुपर्ने उत्तिकै राजनैतिक बेइमानी हो। यसर्थ नागरिकता जस्तो संवेदनशील विषयमा दलीय सोध र इगो भन्दा पनि मुलुकको संवेदनशीलतालाई हृदयगमन गरी समाधान खोज्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
यसर्थ नागरिकता जस्तो संवेदनशील विषयमा दलीय सोध र इगो भन्दा पनि मुलुकको संवेदनशीलतालाई हृदयङ्गम गरी समाधान खोज्न सक्नुपर्छ। नागरिकताको विषयमा मजाक गर्ने होइन, गम्भीर बनेर राजनीतिक तहबाट सधैँका लागि समाधान खोज्नुको विकल्प छैन। नागरिकताको विवाद समाधान गर्न राजनीतिक नेतृत्वको बुद्धिको बिर्को चाँडै खुल्न जरुरी छ। सरकारले ल्याएको नागरिकता विधेयकमा के के छ देखाउनेछौँ केही बेरको ब्रेकपछि। वर्षौंदेखि वाद विवाद र किचलो हुँदै आएको नागरिकताका अनेक विषयमा अझै पनि किचलो रहेको छ। नागरिकता बनाउने, त्याग्ने, वितरण गर्ने जस्ता विषयमा नेपालमा सधैँभरि विवाद भित्रिरहन्छ। यो विवाद आजको दिनसम्म पनि यथावत छ।
वर्षौंदेखि वादविवाद र किचलो हुँदै आएको नागरिकताका अनेक विषयमा अझै पनि किचलो हुँदै नै रहेको छ। नागरिकता बनाउने, त्याग्ने, वितरण गर्ने जस्ता विषयमा नेपालमा सधैँभरि विवाद भित्रिरहन्छ। यो विवाद आजको दिनसम्म कायम छ। एक वर्षदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा अल्झेर बसेको नागरिकता विधेयकमा नेपाली पुरुषसँग बिहे गरेका विदेशी महिलालाई अङ्गीकृत नागरिकता कति वर्षमा दिने, प्रक्रिया के के हुने र के कस्ता अधिकार दिन सकिन्छ भन्ने विषयमा दलहरूबीच सहमति जुट्न नसकेपछि विधेयक पास हुन सकेको छैन। सत्तारूढ दलले नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रस्ताव गरेको थियो। तर नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षीले 2063को नागरिकता ऐन अनुरूप नै हुनुपर्ने अडान राखेपछि नागरिकतामा किचलो बल्झिएको हो। के छ सरकारले ल्याएको विधेयकमा? सरकारले अहिले पेश गरेको विधेयकमा नागरिकता ऐन 2063को प्रावधानलाई परिवर्तन गरेर अघि बढाएको हो। प्रस्तावमा मुलुकको नागरिकता त्याग्न कारबाही चलाएको निस्सा पेश गरेको 5 महिनाभित्र नागरिकता त्यागिसकेको हुनुपर्नेछ। अन्तिम प्रमाण पेश गर्नुपर्ने विधेयकमा व्यवस्था छ। 6 महिनाभित्र पूर्ण रूपमा त्यागेको अन्तिम प्रमाण पेश नगरे नागरिकता त्याग्नको लागि कारबाही चलाएको भन्ने छ। सोही आधारमा मात्र जारी भएको नेपाली नागरिकता रद्द हुने विधेयकमा प्रस्ताव छ। उक्त प्रतिवेदनमा विदेशी महिलाले 7 वर्षपछि अङ्गीकृत नागरिकता पाउने प्रावधान सहितका विकल्प छन्। राजनैतिक बाहेकका सबै अधिकार पाउने गरी अङ्गीकृत परिचय पत्र व्यवस्था गर्ने पनि त्यसमा उल्लेख छ। नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले नेपाली नागरिकता वा नागरिकता सरह राष्ट्रियता जनाउने प्रमाणपत्र नलिएको भए सोको प्रमाण एवं त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गरेको प्रमाण तोकिएको अधिकारी समक्ष पेश गर्नुपर्नेछ, समितिको प्रतिवेदनमा भनिएको छ। यिनै विषयमा प्रतिपक्षीको असहमति हो। के छ नागरिकता ऐन 2063मा? प्रतिपक्षीले माग गरेको नागरिकता ऐन 2063को ऐनमा भने अङ्गीकृत नागरिकता लिन चाहने विदेशी महिलाले विवाह गरेपछि निश्चित ढाँचामा निवेदन दिन सक्ने व्यवस्था छ। निवेदनसँगै बिहे गरेको र आफ्नो मुलुकको नागरिकता त्याग्न कारबाही चलाएको निस्सा पेश गरे लगतै नागरिकता पाइने उल्लेख छ। अर्थात् उताको नागरिकता नत्यागेको भए पनि बिहे लगतै यताको नागरिकता पाउने व्यवस्था गरिएको छ। नागरिकता ऐन 2063 को अङ्गीकृत नेपाली नागरिकता प्राप्ति सम्बन्धी दफा 5 मा भनिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ। सत्तारूढ दल समाजवादी पार्टी नेपालका सांसद रामसाहेब प्रसाद यादवले नागरिकता ऐन 2063 अनुसार नै वैवाहिक अङ्गीकृत नागरिकता वितरण गर्नुपर्ने माग गरेका छन्। विदेशी नागरिकता त्यागी नेपाली बुहारी बनेकाहरूलाई वैवाहिक अङ्गीकृत नागरिकता दिँदा राष्ट्रियता कमजोर नहुने उनले बताए।
जुन एउटा सहमतिको वातावरण बनाउने जुन प्रयास भएको छ, त्यो अघिको उपसमिति गठन हुँदा पनि निश्चित रूपमा एउटा राष्ट्रिय सहमति हुनुपर्छ भन्ने सर्वसम्मतिले समितिले एउटा उपसमिति गठन गरेर निर्देशन नै दिएको थियो कि यो नागरिकता भनेको गम्भीर विषय हो, यो संवेदनशील विषय हो, यो विषयलाई चाहिँ हामी अल्पमत र बहुमतको आधारमा निर्णय नगरिकन यसलाई राष्ट्रिय सहमति बनाएर एउटा निष्कर्षमा पुगेर अगाडि बढाउनु पर्छ।
राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले संवेदनशील र निकै नै महत्त्वपूर्ण विषय भएकाले समितिले राजनैतिक सहमति खोजेर विषयलाई टुङ्गोमा पुर्याउने बताइन्। राजनैतिक सहमति खोज्न दलहरूलाई समय दिइएको उनको भनाइ छ।
अझ एउटा राष्ट्रिय सहमति जुटाएर जानको लागि जुटाउन सकिन्छ, जुटाएर जाउँ भन्ने हिसाबबाट समय माग गर्नुभयो र त्यो समय माग गरे अनुसारले अहिले चाहिँ केही राजनीतिक दलका हाम्रा चाहिँ जिम्मेवार नेताहरूलाई जिम्मेवारी दिएर यो चाहिँ तुरुन्तै यही सदनमा नै यो विधेयक जाने गरेर सहमति जुटाउनको लागि एउटा टिम लाई जिम्मा दिइएको छ र त्यो टिमबाट सहमति शीर्ष तहमा छलफल गरेर यसलाई टुङ्ग्याएर जाने भन्ने कुराहरू नै रह्यो मुख्य रूपबाट।
हिजोको दिनमा नागरिकता हजारौं सङ्ख्यामा सजिलै वितरण भए त्यसले दीर्घकालीन रूपमा राष्ट्रिय अखण्डतालाई असर गर्नेछ। भोलिको दिनमा नागरिकता जो कोहीले सजिलै नपाउन् र पाउनुपर्ने वञ्चित नहुन्। राजनैतिक दलहरूबीच छिट्टै सहमति कायम होस्। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
नागरिकताको विवाद सधैँभर रहिरहनु राष्ट्रियताकै लागि घातक छ। गैर नागरिकले नागरिकता प्राप्त गर्न नसक्ने प्रष्ट प्रावधान बनाउनै पर्छ। तर यससँगै संविधान अनुसार नागरिकता प्राप्तिका आधारहरू पनि बलियो बनाउन आवश्यक छ। नागरिकता जस्तो संवेदनशील विषयलाई सामान्य परिचय पत्रको हैसियतमा बुझ्ने मानसिकताले भोलिको दिनमा देश बन्ने भनेको फिजी नै हो। संविधानले नागरिकता प्राप्तिबारे के परिकल्पना गरेको छ देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालको संविधानको भाग 2 मा नेपालको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। संविधानत कुनै पनि नेपाली नागरिकलाई राज्यले नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्न सक्दैन। देश सङ्घीयतामा गइसकेपछि प्रादेशिक पहिचानयुक्त एकल सङ्घीय नागरिकताको व्यवस्था गर्न संविधानले सरकारलाई निर्देश गरेको छ। सरकारले संविधानको यही निर्देशन अनुसार नागरिकता प्राप्तिका लागि आवश्यक कानुन बनाएर आफ्ना नागरिकलाई नागरिकता प्रदान गर्छ।
नेपालको संविधानको भाग 2 मा नेपालको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने उल्लेख गरिएको छ भने नेपालमा प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको, यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्ने उल्लेख गरिएको छ। त्यसैगरी नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भन्ने नेपालको संविधानमा व्यवस्था गरिएको छ। अङ्गीकृत नागरिकको हकमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने उल्लेख गरिएको छ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ। तर नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्ने उल्लेख छ। नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ भन्ने संविधानको व्यवस्था रहेको छ। संसदको राज्य व्यवस्था समितिमा नागरिकताबारे भइरहेको छलफल संविधानले निर्दिष्ट गरेको सिद्धान्तको आधारमा निष्कर्षमा पुग्नुपर्छ। अहिलेसम्म नेपाली नागरिकताको दुरुपयोग भएको सत्य हो। दुरुपयोग रोक्नलाई कडाई गर्नु अनिवार्य छ, तर कडाइका नाउँमा नागरिकता पाउनुपर्ने व्यक्तिले पाउन आवश्यक छ। देशको नागरिकता लिन नै अपमान सहनुपर्ने भयो भने नेपाली नागरिकको आत्मसम्मानमा ठेस पुग्न सक्छ। त्यसले राष्ट्रियताको भावनालाई कमजोर बनाउँछ। त्यसैले सम्बन्धित सबैले नागरिकता विवादको सहज समाधान खोज्नुपर्छ। भोलिको दिनमा यसको किचलो पनि नआउने गरी र नकारात्मक असर पनि नपर्ने गरी सहज अवतरण गर्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
यति बेलाको सबैभन्दा पेचिलो विवाद विदेशी बुहारी र विदेशी ज्वाइँलाई नागरिकता दिने विवाद नै हो। नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्ने विषयमा संसदमा राजनैतिक दलहरूबीच गम्भीर विवाद छताछुल्ल भइरहेको छ। नागरिकता प्राप्तिलाई जबसम्म स्कुल कलेजको परिचय पत्र जस्तै हल्का बनाइन्छ तबसम्म देशको राष्ट्रियता कमजोर भइरहन्छ। तसर्थ दलहरूबीच विगतमा गरिएको गल्तीलाई दोहोरिन नदिई सहमति खोजिन आवश्यक छ। सहमति हुन सक्दैन भने लोकतान्त्रिक विधिबाट यो विवादको यथाशीघ्र अन्त्य गर्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।